हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel Elsa and Mom ब्लगमा तपाईँलाई welcome छ। म चाहिँ जानु लाग्छु दिदीको बिहेमा, ठुली निनीको ठुली छोरीको बिहे छ। सो भाइको बिहे चाहिँ त्यस्तो नयाँ बिहे होइन, अलिक पुरानो पहिल्यै बिहे भइसकेको। अनि अहिले चाहिँ ट्याक्क चुलाबाट निकाल्ने अनि सानो पार्टी गर्ने। अनि म चाहिँ जान लागेको। मेरो लुक्स त्यस्तो भएको छ, अहिलेदेखि पुरा पसिना आउनु थाल्छ। के अब हिँडेकै म चाहिँ।
लिन्छ नि के गर्नु तालामा चाबी लगाइहाल्ने।
किन पर्दैन होला झोला, किन चाहिन्छ र? ट्याक ट्याक त्यो सफारी चाहिँ रोकिहाल्छ।
लु अनि जुत्ता सुरुवाल चाहिँ नि।
ल हामी चाहिँ अब बिहेमा जानु लागेको। कसको बिहेमा जानु लागेको भन्नुहोस् त?
हाम्रो रेलको भन्जीको नि।
रेणुकाको बिहेमा जानु लागेको।
हजुर, हाम्रो भाउजू सोल्टिनी, यता भाउजूहरू चाहिँ लेटाङबाट आउनुभएको, बेलबारी। हामी चाहिँ यहाँ भेला भएर भाउजू नआउनु होला साँझ भाजु।
नानी
मेरो भदैनी के गर्यो, कति राम्री देखेको मेरो भदैनीलाई। मेरो भदै ल आइज हाम्रो खिच्दै बाबा। मम्मीले सफारीवाला गए, सफारीवाला अरे फोटो खिचौँ। ल अब जाने ल सानो। मेरो भदैनीलाई कति राम्री देखेको छ मम्मी।
बाई।
म त यसरी बस्छु यो ढाड दुख्छ।
तल उला बिच घोपा मुनतिर गोधुलीमा बिहे छ कि, त्यही रोकिदिनु।
अस्ति मलाई रेलवे पुऱ्याएको छ एकजना नानी।
ल अब
खै मम्मी
मैले आएको एकजना पछि
एकछिन न पर्खिन्छ।
पर्खिन्छ कि साइडमा राखेको बिपी के हो?
ल
कहाँ भोक राख्नु हो? नानीहरूको दिएको यो म नानीको
ल जानु भाउजूहरू बस्नु,
यदि ओ यहाँ बस्नु न,
तलै बस्नु कि यहाँ के यहाँ तपाईँहरू बस्नुहुन्छ?
म त स्कुटीमा आउँछु।
हामी यहाँ सामानहरू राखौँ, सामानहरू चाहिँ यता ल्याउनु।
सानो
बाई बाई।
बाई, हामी हिँडेको।
मम्मी सामानहरू चाहिँ यता ल्याउनु न।
अट्दैनौ भने
आँट्यो होला भाउजू, आँट्छ सामान? ल जामै त, म पर्खिन्छु, छिटो पुग्यो भने ल। त्यो बिहेमा के भन्नु, तपाईँ नै गर्नु ल, गर्दै बोल्दैन।
एकजना उमो त बसेन है।
ल ल हामी लैजाऊँ न।
अँ लैजाऊँ न।
होइन तर नमस्कार पुसै, बेहुलीको बाबा पुसै नमस्कार। नमस्ते हिरो, मेरो भ्लगमा छस् ल हाई गर्दै। ल सानो सानो ल हाम्रो दिदीहरू। नाना सीमा नाना आउँछ? आन्टी नमस्ते।
ए नमस्ते भाग्यमान, आउँदै हुनुहुन्छ।
खै फुपूहरू? ए ल ल दाइ नमस्ते। नमस्ते भेना नमस्ते। भिडियो बनाउँदैछु म। अब यहाँ हाम्रो आउँछ अहिले हेर्नु।
दाजुलाई बोलाउनु त।
दाइ युवक दाइ आऊ, बोलाउँदै हुन्छ।
यहीँ हुनुहुन्छ त बाबु।
ए उतै बुहारी ल्याउँछ।
ऊ मम्मी हो। डेम डेम नमस्ते। मुमा मुमा
खातोमा फेरि खानु। ए ल ल
बिरेक्स
यहाँ बुबुको
अरू सँगसँगै क्या नि
सनाइ चाहिँ हामी पिपीलाई पनि लगिदिउँ ल।
म लगिदिन्छु।
ल एउटा बियर खान्छ होला, एउटा लग्दै होइन। ल खानुलाई दाइ खाएँ हामी पनि।
ल हुन्छ हुन्छ।
हेलो
होइन अघि नै पठाएको।
ल खानु लाग्छ हामी। मेरो भाइ है, बेहुलीको भाइ, एक मात्र भाइ। ल भन्दै आज कसको बिहे हो?
आज चाहिँ दिदीको बिहे हो, दिदीको पनि दिदीकै
ठुल दिदीको होइन। अब मेरो भाइको पनि आउँदैछ पालो, बिस्तारै भइहाल्छ नि।
बिस्तारी बिस्तारी।
हाम्रो भाउजूहरू यहाँ हान्दैछ है दह्रो पार्टी।
मम्मी मेरो पनि पठाइदिएछु, राम्री देखेको छ एकदम।
अब एक्जाम आउँछ नि त नानीहरूको,
म पनि नलिएको इक्जाममा, अब फाइनल इक्जाम।
त्यही भएर हजुर।
मेरो निनीहरूलाई भेट्नु जानु पर्यो। निनी नमस्ते, हामी त अघि आएको,
नमस्कार आशीर्वाद। अब
एउटा नआएको के दाइले यतै आउनुहुन्छ निनीहरू भन्नुभयो। अनि पुसै मेरो तारिफ गर्ने न त हो, अघिदेखि मलाई
को माइली चाहिँ
मलाई साह्रै अनि भएन नि त, अनि लोभ
के भयो के भयो? मैले आउँदैछ मम्मी, हामी सँगै आएर पनि यहाँ लेखाएर खाएको।
मम्मी आइन।
पुसै अनि चाहिँ मलाई दिनु न त।
खालि लोभ लाग्यो।
अनि म पुसैसँग हामी चाहिँ जन्तीको वेटिङमा हो। मेरो सोल्टिनीहरू बाउ बाई।
मलाई देऊ।
मेरो भ्लग छ है, सब्सक्राइब गर्ने,
ए हुन्छ, ए हस्, नाम भनिदिनु पऱ्यो नि त।
Elsa and mom vlog भइरहे।
Elsa and
हामी चाहिँ हिँडेकै अब सानो कम्पास एले रस जन्ती आयो हौ, छिटो आइज ल निनी। हजुर निनी, हजुर निनी, निनी हामी गयौँ हेर्न। सानो आइज छिटो। त्यो आइस हाम्रो दिदीहरूको हाम्रो सानो आइज न मेरो बेबी आन्टी। म त बेहुलीको बाउ मामाको छोरी। हजुर
तपाईँ हामी नै हो। हिजो पनि मैले भनिसकेँ।
हो यामो खदा भिने से माइला खुचान
नमस्ते काका, नमस्ते।
ठुलोमा कुटुम्ब, काजोमा भाइ, भाइ पनि हामी नै, कुटुम्बेरी पनि हामी नै हो।
खदा खाँदा या खुचान सानी
भ्लग हो
तर अरू कसो गरौँ त, कहाँ जाउँ भन्दाखेरि यहाँसम्म सोध्दै सोध्दै
मेमोरी हो। फोपो के चाहियो?
छाता खाँदा हो छाता कि छाता
आयौँ। यहाँदेखि अघि चाहिँ के के गर्नुपर्ने कुरा हो भनेर हजुरसँग
मेरो फोपोले डाइलग।
छाता पो
ल हाम्रो यो चाहिँ के भाइ कसलाई भेटाउने हो
शरण तपाईँ नै हो। हुन त अलिकति सबको सामुन्ने यो जरुरी छ, सोच्नु पुछ्नु जरुरी छ।
होइन? कसले उता चाहिँ बेहुलीपट्टिको बेहुलापट्टिको कसले, उहाँ चाहिँ मेरो काका, यता चाहिँ मामा पर्नुहुन्छ, यता चाहिँ बेहुलीको बडा कि काका पो बडा हुनुहुन्छ।
तपाईँ हामी एउटै हो, हजार वटा जोडी बाटे पनि गाँठी एउटै हुन्छ। त्यो कारणले सब चिजहरू रहन्छ, गर्दै रहन्छ।
यता चाहिँ मेरो साक्य काका, यो चाहिँ मेरो ब्युटिफुल बदैनी।
ठिक, यो लामतुम्पा भन्छ, यो हाम्रो कसले भेटाउने पनि भन्छ एउटा तराले। यहाँदेखि तपाईँ हामी भएर अघि जाने, सबलाई बोलाउनुहोस्।
यता चाहिँ म झन् राम्री। दाइ के हो यो
यहाँ बेहुला र बेहुलीलाई दिनु हुँदैन।
नुनु तपाईँ नि एक पिस।
लिनुहुन्छ?
तपाईँहरू सबैले एक पिस छानेर
के भन्छ यसलाई त?
जन्तीहरू बोलाउनु न,
यसलाई सुँगुरको मासु
परै लगेर बाँड्दा पनि हुन्छ, परै लगेर बाँडिदिनु।
एउटा टिप्नुपर्छ क्या।
होइन, यतै आउनुहोस्
जन्तीहरू आउनुभयो। यता घर चाहिँ छलिएछ, पछाडि छ घर।
अरूलाई सबलाई, जन्तीहरूलाई सबलाई।
नुनु फेरि एक पिस टिपिदिनुहोस्।
मासु चाहिँ ल्याउँदैनस्, बोसो बोसो ल्याउँछस् अनि।
यता यहाँ चाहिँ
ल
ल thank you.
दिदी एक पिस।
मैले यत्तिकै मागेँ हौ, मैले यत्तिकै यहाँ हेर न,
बेहुलीको छोरी छोरा चाहिँ है यहाँ बिहे गर्ने बेला भइसक्यो, भर्खर बिहे हुँदैछ।
हाई गर, हाई हाई हाई।
हाम्रो चाहिँ यस्तै हुन्छ राईहरूको।
नखाने।
ल जन्ती आएकोमा यहाँ पुरा मान्छेहरू एक्साइटेड हेर्नुलाई। ल सानो तर म त उता होला, जन्ती होइन नि त हामी। ए खोइ
अब
खोइ चामल
यसो पहिला सिसिस गर्नु है।
मलाई अलिकति दे.
किन लिनु नआउनु भएको?
खोइ मम्मी, मम्मी यो के गर्ने रे?
यसो देऊ देऊ त छर्नु बेहुला बेहुलीलाई अरूले छर्काउनु।
ल पर्छ्याउने, यहाँ नै पर्छ्याउने।
गर्नु गर्नु।
विशाल यहाँ घुम्न न,
हामी चाहिँ यसरी घुम्नु पर्ने रहेछ है पर्छ्याउँदै।
अब असरदेखि दसैँ
यहाँ कोइराहरूको गन्थन भएन हौ, यो कोइराहरू भएन, कोइराहरू भएन बुहारी।
यता आउनु त नानी।
बुहारी जानु बेहुला बेहुलीको यहाँ खिच्छु म भनेको।
टिका लगाएर यहाँ नि हुन्छ नि टिका।
यहाँ छ,
बेहुलालाई फेट, बेहुलीलाई मजासँग बाँधिदेऊ न हौ।
यहाँ छ बेटा।
फुलले पर्छ टिका लगाइदेऊ।
यो होइन।
उहाँहरू चाहिँ काका काकी होइन मम्मी? काका काकी है। भाउजू अलिक स्माइल नगर्नु है। अँ सेम हौ।
त्यता जुवाइँको त्यता राम्रो बनाइदिनु जुवाइ माथि अलिक
कस्तो
सिकाइदिनुहुन्छ नि।
होइन मैले
हजुर
चिन्नुभयो मम्मी?
अनि किन चिन्दैन नि?
खै त दमाई पनि छैन, ढाडा डुडु पनि छैन, सम्पङ्गीहरू के हो भनिदिए।
ठिकै छ, ठिकै छ।
हुन्छ, निनी पनि आउनु भएछ।
नानी
हस् निनी, नाना जानुहोस् ल।
हामी
तपाईँहरू निस्किसक्नु भएको क्या हो?
होइन, हामी चाहिँ यहाँ बेहुला बेहुलीलाई पर्साएर
म गएर आउँछु ल।
ल त घर गएर आउने।
भान्जी बस्दै गर्नुहुन्छ होला नि त।
यो खाँदै गर्छ, खाँदै गरोस् यो रेन्डी खानु है, स्पेसल भेना। अहिले भेनाको जुत्ता लुकाउनु पर्ने छ। भेना रेडी बनाउने, जिस्केको टेन्सन नलिनु, हाम्रो त त्यस्तो हुँदैन।
लुकाएर
तपाईँको पनि भ्लग हो?
भेनाले यसो भन्ला नि, बरु खाली खुट्टा पनि लान्छु।
हो भन्नु पनि बेर छैन। के छ तपाईँको?
तपाईँको बेहुला बहिनीहरू खाएपछि मात्रै त हुन्छ नि यहाँ त, अनि भरे त सबै लाग्छ त।
म गरिदिन्छु, मेरो पनि छ।
अनि
ल यो चाहिँ जन्तीहरूलाई, यो चाहिँ बेहुला बेहुलीको बरन्डी।
बेहुला बेहुलीले हात छोडेन भने त हामीलाई त फेरि
ल हाम्रो कोइराहरूको चाहिँ यस्तो हुन्छ है बरन्डी होइन भाउजू?
बहिनी बहिनी स्टार्ट छ
कहिले खाने यहाँ बस्नु? मेरो भदैनी चाहिँ कहिले खाने बरन्डी? बरन्डी खाने कहिले?
बरन्डी ब्रान्डी भन्छ होइन र।
यस्तो बेहुली भए बरन्डी हो। भान्सेहरू कमी भएकै हो त। अनि यो ठुलो भान्से पो आएछ त। मलाई त हाँस उठेर भान्से देखेर।
हाई,
हेलो, दिदी आइपुग्यो।
म आइपुगेँ।
ल हाम्रो कोइराहरूको रितै यो चाहिँ छोरीलाई चुलाबाट निकाल्दा चाहिँ यस्तो चाहिने रहेछ। यहाँ यत्रो ढाडे चाहिन्छ। यहाँ हाम्रो चाहिँ चुलादेखि निकाल्नुलाई यहाँ पुरै हाम्रो दाजुभाइहरू, हाम्रो मम्मीको लाग्न मम्मी को त म यहाँ अहिले रेडी भयो
साइले नि गोबी दाजुभाइ साइली नानी हे छे फार्बिङ भइ
भिडियो खिच्यो नि। ल अब हाम्रो यहाँ चुलादेखि निकाल्न आँटेको दाइ।
ढाक्या पैसा
निनी यो के हप्ता उसको चुलाबाट निकाल्नुलाई?
होइन, हुन्छ हुन्छ रहेछ, हुन्छ है, यस्तो हुन्छ हुन्छ रहेछ,
यिनीहरू त सबै
ए अँ हाम्रो कोइराहरूको
त्यसरी खिच त।
हस् निनी, यता हाम्रो निनीहरू पुसै।
खिची पनि राख्नुपर्छ नानी।
हजुर रेणुदी दिदी पनि अब सक्छ आजदेखि होइन,
हजुर
हो नि,
चुल्हादेखि निस्किनु भयो। भेनाले चुल्हामा हाल्नुभयो कि भएन?
सबै चुलादेखि गेट आउट है।
सक्यो अब, निलु बहिनी बाँकी। ल मैले फेरि खिच्छु। ल यहाँ चुल्हादेखि निकाल्नुलाई पुरा आगो बाल्दै हुनुहुन्छ हाम्रो यहाँ कमान भाइको छोरी।
सुन्नुपर्छ।
जुङ्गाई छोरीको
ल अब यहाँ चिनजान ढोकबाई
पुसैको खुट्टा छुनु, ज्वाइँको छोरीको अङ्ग खुट्टा छैन भने त अब यिनको संस्कार भएन त। अब यता पुसै माइला यता जो पैसा
खुसी छुन लाउनु मेरो दिदी।
आमा भन्नुपर्छ, निनी भन्नु हुँदैन तपाईँले।
तपाईँले दुता हो दाइ, म
कता हुनुहुन्छ? यता के दिन्छु। मिनादी हेलो गर्ल,
शिवकुमारीको तपाईँले दिनुहोस्।
बस चेयरमा। ल अब यहाँ चाहिँ फुपौली है, फुपूहरू। नानी खै तपाईँको चाहिँ खै नानी? हेलो, उत्रै उत्रो भइसकेको छ दुईजना। हेलो भन्नु न सबैजना। हेलो बेहुली।
ए त्यो लु छिटो बुहारी आउन फोटो खिचेर।
ओ बुहारी भाउजू जानुहोस्,
त्यता भान्जीले
जाने अरे छिटो। बाई। हाम्रो दाइ पनि आउँदैछ। ल हामी चाहिँ अहिले बेलुकाको 4 बजे खाँदैछौँ है लन्च। हाम्रो लन्च टाइम हामी चाहिँ बिजी भयो नि त यता के अरे जन्तीहरू आउनुभयो, जन्तीहरूलाई गरेर फेरि हामीले जन्तीहरूलाई दिने काम गर्यो। त्यसपछि चुलाको काम हेर्नु सानो टाइम हेरेर कति बज्यो, हामी कति बजे खानु लाग्छौँ?
कति बज्यो? 4 बजी सक्यो होला। 4:12, 4:12।
4 बजे खानु लाग्छौँ।
पहिलो भेटमा साइनो जोड्ने मायालु भनाउँदा जाली हुन्छन् रे। पहिलो भेटमा साइनो जोड्ने।
आमै कस्तो मजा नाचेको खिच्यौँ। कस्तो मजा नाचेको। आना नमस्ते। उहाँ चाहिँ हजुर ए छोरी पनि हुनुहुन्छ र?
नमस्कार नुनु। ऊ नाना ज्योतिको नानी अनि एक बहिनी
ए म त त्यो धेरै आउजाउ नभएर क्या नाना पहिला थियो।
नो है छिमाहरू
कहाँ बस्नु भएको छ? ए ल स्वागत छ चट्ट मेरो दाइ हिरो। भाउजू चाहिँ छैन है कहाँ दाइले भाउजूले काट्दै गरे हो।
त्यसरी भाउजूले त्यसो गर्छ अल्छी।
हाँस्नु र खेल्नु सबै रोसिता हजुरलाई दिउँला।
त्यस्तै त्यस्तो लाग्छ के।
हजुर पुसै तपाईँ चाहिँ ओ मेनुका दिदीको बाबा?
मेनुका दिदीको दिदी आङ यमुना न म बागटुरमा आङ म त हो त्यस अङ्क
ए ए तपाईँहरू सेम छ नि त अनुहार। पुसै मात्रै अलिक फरक हुनुहुन्छ यहाँ। पुसै दाजुभाइ सेम क्या।
बागटुर रापी खाना सिन्धनी हिम खानु खानु खानु
पुसै पुसै खानु पा म त
खानु पाएन जङ्गै जिन्दगीमा अहिलेको जिन्दगीमा पऱ्यो खुसी र सन्तोष राम्रो नै हुनुपर्छ।
दाजु हो, मलाई एक दिदी सोध्दै हुनुहुन्छ क्या। हजुर
मैले हेरेको टपमा मैले हेरेँ, मैले फेरि बात गर्छु कहाँ के भयो।
राम्रो हस्
अब स्पष्ट भयो, युवक दाजु एकदम ट्यालेन्ट, एकदम हिसाब किताबमा जान्ने मसँग
हस् पुसै। हजुर पुस, हजुर पुसै।
दिदी पो ए ऊ निनी दिइहाल्यो यसो
त। ल ट्यालेन्ट
हस् पुसै।
पाल दिदीको मौनी भइसक्यो मेरो पाल।
पुसै अनि तपाईँ कहिले अस्तिको दिन आउनुभयो? अस्तिको दिन आउनुभयो?
अस्तिको दिन बेलुका, हिजो बेलुका होइन मैले सोच्दा यस्तो त यी त नानी छ नि, अनि नि माको यसरी खानुप्पा खालको देख्छु त म।
ए निनी? हजुर हो पुसै, thank you.
अब अब हुँदैन छुच्ची छ फेरि माया दया गर्छ क्या यसले।
तर रहेछ हाँगा यस्तो मातो त खालि धेरै हाँगा स्पष्ट म चाहन्छु।
कसो दुई बहिनी फेरि क्या उमा गुन्का जेठा
छक्क पऱ्यो।
आफू आम तुमतो
भुन्का अब दे बिचरा उको उको
होइन ठिक्क त्यहाँ मा हाँगा तुम्तो त यी त नानी पो ठुलो हो सानो
सानो पुसै।
सानो सानो सानो
हिम भनेको। यो नानीहरूलाई मैले हेर्दा तिमी त खानदानी यस्तो हुन्छ,
हजुर हजुर
नानी नानी औमेला बिचमा
मान्छे यस्तो बसेर त्यो त मलाई त मन पर्दैन।
हजुर
खानदानी भद्र भएर बसौँ न होइन, खानु नपा।
हजुर। पुसै ठुलो पल्टिने होइन, बोल्नु पनि परपरै हुने चाहिँ मन पर्दैन हामीलाई।
मन परेको पाइँदैन नकचरीको धुइलो।
हो निनी नाच्नु न, मेरो निनीलाई कति राम्री रहेका छ।
म नानु
लु खुट्टा
झ्याप्पै पर्यो खै त कि मकुरी जालैमा पर्यो पर्यो निर्माया मकुरी जाल मिना
निर्माया माकुरी जालैमा, हे माया कुरी जालैमा। बेहुली है हाम्रो बेहुली, आजको बेहुली। भाउजू खिच्नुहोस् तपाईँकोबाट। अब चाहिँ बेहुला बेहुलीलाई बिदाई गर्ने बेला भयो है, अब जान लाग्यो। लु छिटो गर्नु है भाउजूहरू। ल हाम्रो अब यो चाहिँ बिदाई है, बेहुलीले सबलाई खुवाएर यसरी खुवाएर चाहिँ बिदाई हुनुपर्छ होइन बुहारी?
हजुर अन्त
भाउजू यहाँ
हुन्छ भगवान्ले राम्रो हुन्छ, तिमी राम्रो नराम्रो हुँदैन, राम्रो हुन्छ।
हो नि। हजुर
भगवान्को जपना म सपना पनि देखेको छु।
हजुर मिनी मेरो राम्रो हुन्छ।
होइन राम्रो हुन्छ, नराम्रो हुँदैन।
हजुर हजुर
भक्ति मान्नु हुन्छ, दुःख नगर्नु, दुःख सुख त हुन्छ नि त होइन।
हस् हो हो
दुःख सुख हुन्छ। मेरो बोजू बिचरा त्यस्तो भए पनि हुन्न नि, देउ देउता क्या मामा नि अब हुन्छ नि।
हो। बिदाई हुँदैछ है हाम्रो बेहुला बेहुलीलाई बिदाई गर्न लागेको।
युवकी ओ कबिर
मेना राम्रोसँग जानुहोस् होला।
हेलो कहाँ जाने फेरि भेट
ल भयो अब स्टार्ट गर्नुभयो क्या हो कविदी?
माया
भ्लग स्टार्ट गर्नुभयो क्या हो?
बाई।
बाबा। म चाहिँ आइपुगेको अवस्था है। के अरे फुपूको छोरीको बिहेमा दिदीकोबाट यस्तो हालत भयो। म चाहिँ बिहान 8:30देखि रेडी भएर टक्क रेडी भइसकेर छोरीलाई पुऱ्याउनु गएँ स्कुल होइन। त्यसपछि आएर लुगा लगाएर स्पिडमा गएको नि त, जन्ती 11 बजी आउँछ भनेर। अनि जन्ती माथि घर त मामालीहरू हो, सो मामालीहरू छिटो पुग्नुपर्छ भनेर स्पिडमा 11 बजी सकेर 11:09 बजी म माथि पुगिसकेको थिएँ माथि घर। भरे त माथि घरदेखि झर्दा 11 त्यस्तो 11:15 भएको थियो। अनि जन्ती त यस्तो ढिलो क्या, झन् एकै बज्नु लागेको थियो होला। अनि हामी त गएर हल्का खायौँ है। अनि खाएर बस्दा बस्दा पनि आउनु भएन। अनि भरे आएर डटफट गरेको नि त, यताउता खानाहरू जन्तीहरूलाई ड्रिङ्क्सहरू है, काम गर्नेहरू पनि फर्स्टमा त कोही थिएन नि त, खासै धेरै थिएन। अनि हामी गऱ्यो। अनि बिहानदेखिको बा अहिले कति बजे घरि पनि खास लगभग 8-7 बजीतिर म 7 बज्नु लागेको बेला आइपुगेको। लुगा पनि चेन्ज गरेको छौँ। यस्तो थाकेको छ, खुट्टा दुखेर हिल्स यत्रो हिल्स लगाएको है। अब फेरि मम्मीलाई खानाहरू बनाइदिन्छु है। मम्मीलाई चाहिँ त्यहाँ लोकलको मासु छ क्या, अस्ति लिएर आएको थिएँ, अब बनाइदिन्छु मम्मीलाई। छोरीले के खान्छ, लुगा चेन्ज गरेर म चाहिँ अब डटफट गर्नुपर्छ है। बुहारीको भूमिका त निर्वाह गर्नु पर्यो होइन, छोरी भएपछि लखर लखर हिँडेर मात्र हुँदैन है बुहारीहरू। सासूहरूले माया गरेन, घरमा राम्रो गरेन भन्छ नि, कामले जित्नुपर्छ क्या, कामले जित्यो भने जसलाई पनि माया गर्छ है। त्यो आफू ठुलो पल्टिँदै ए भनेर सानमा हिँड्यो भने त कसले चाहिँ माया गर्छ होइन। पछि हामीलाई त्यस्तो गऱ्यो भने हाम्रै बुहारीलाई पनि त्यसो माया गर्दैन होइन। कतिजनाले चाहिँ पुरा दुश्मन गरिरहेको हुन्छ क्या, म त्यो घरमा यस्तो त्यस्तो भनेर। हुन त घरमा एउटा घर घरकै कहानी भइहाल्छ होइन, तर पनि हुन्छ नि त एउटा बुहारीको लिमिट हुन्छ क्या, लिमिट क्रस गऱ्यो भने चाहिँ कसैले पनि माया गर्दैन। सो हामी पनि एक दिन सासू भइन्छ। सो आफ्नो सासू ससुरा फ्यामिलीलाई चाहिँ एकदमै राम्रो गर्नुपर्छ। म चाहिँ राम्रो गरिरहेको छु, मेरो फ्यामिलीहरू सेटिस्फाई पनि छ। सो माया पनि गर्नुहुन्छ। मेरो मम्मी मेरो आमाजीहरूले पनि राम्रै गरिराख्नु भएको छ। मैले राम्रो गरेर त राम्रो गर्नुहुन्छ होइन, म नै लखर लखर कुदेर टाइममा खाना नदिएर ए भनेर माइती माइती हिँड्यो भने त कसले चाहिँ माया गर्छ। साथी एक दुईजना साथी चाहिँ क्या मेरो भ्लग 100% हेरिरहेछ, पुरा ए ऊ दुश्मन गरिरहन्छ, ठुलो ठुलो पल्टेर घरमा नबस्ने, बाहिर बाहिर हिँड्ने, अनि लास्टमा मलाई माया गरेन यताउता छुट्यायो भन्ने त्यो त त्यस्तै हो। हजारमा एक, हजारभन्दा सयमा एक घरको चाहिँ जति राम्रो गरे पनि नहुने नै हुन्छ होइन। तर आफूले 100%मा पनि 100% दिनुपर्छ कि लाइफ यस्तो हुन्छ। जस मेरो अहिलेसम्म त ठिकै छ, त्यस्तो राम्रो छ भनेर फुर्केको पनि होइन। त्यो एक दुईजनालाई क्या भनेकै मेरो ब्लग हेर्नुपर्छ हुन्छ 100% है। मैले ब्लगहरू खिच्दा पनि ए ऊ टाइपको त्यस्तो नगरेर है, म जति गरेर देखाउन, मेरो सब्सक्राइब छैन, मेरो भ्युज आउँदैन, बट मैले कन्टिन्यू दिइरहेको छु नि त। जुनै काम पनि कन्टिन्यू दिनु भनेको चाहिँ पैसा नआओस् भ्युज नआओस् त्यो मेमोरी हुन्छ क्या। म मेरो छोरी सानो हुँदाखेरि गरेको नि त, अब मेरो छोरी ठुलो भएर हेर्छ, म मरेर जान्छु, मेरो भ्लगहरू रहिरहेको छ नि त होइन। अनि सो त्यही भएर साथीहरू घरको काम पनि गर्नुपर्छ, हिँड्नु पनि पर्छ। म त आज अब आफ्नै घरकै फुपू भएर बिहानदेखि भन्दा पनि 11 बजीतिर निस्केको, अहिले आएँ। मम्मीले पनि रिसाउनु भएको छैन, मैले एभ्रिथिङ रेडी बनाएरै गएको थिएँ नि त। बिहान 4 बजी उठेर खाजा खाना सब म्यामको लागि छोरीको लागि। अब त्यति गरेपछि त रिसाउने काम पनि भएन, त्यति गर्दा हामी पनि सानो हुँदैन होइन। सो सबैजना बुहारीहरू अब सबैभन्दा पनि अब ड्युटी गर्नेहरू हुन्छ नि, काम ड्युटी जाने, अब कति नर्स डक्टरहरू हुनुहुन्छ अफिसमा काम गर्ने, उहाँहरूको लागि भनेको छैन त्यो क्या। म जस्तै लाइक म हाउसवाइफ तर काम गर्नु नमान्ने, ए ऊ ठुलो पल्टिने त्यसलाई त कहिले पनि माया पाउँदैनौ, तिम्रो पनि आउँछ पालो। सो है तिमी तपाईँहरू पनि पालो आउँछ, त्यही भएर बेलैमा आफूले पनि राम्रो गर्नु है। त्यही भएर माया चाहिँ पाउँछ, मैले पनि पाइरहेको छु। धन्यवाद आजको लागि, बाई एभ्री वान, नमस्ते। ऊ